नमस्कार।
सत साहेब।
तपाईको नाम के होला?
मेरो नाम विनिता कार्की।
विनिताजी, तपाई कहाँबाट आउनुभयो?
म बिर्तामठ नगरपालिका 6 बाट आएको।
तपाई पेसाले के गर्नुहुन्छ?
म सानो एउटा सब्जी पसल छ।
सन्त रामपालजी महाराजको शरणमा कहिले जानुभयो?
म सन् 2012मा आएँ।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिनुभन्दा पहिले तपाई के कस्ता भक्ति साधना गर्नुहुन्थ्यो?
म त्यही ब्रह्मा विष्णु महेश्वर यिनै तिनै देवको अनि विष्णु अनि स्वस्थानीको व्रतहरू राख्थेँ, अनि एकादशीको व्रतहरू अनि हरितालिका तिजहरू यस्तै व्रतहरू राख्थेँ।
तीजको व्रत बस्नुहुन्थ्यो, स्वस्थानीको व्रत बस्नुहुन्थ्यो, देवी देवताहरूको पूजा पनि गर्नुहुन्थ्यो। फेरि के कारणले सन्त रामपालजी महाराजको शरणमा जानुभयो?
म चाहिँ परमात्मा चाहिँ कहाँ हुनुहुन्छ, परमात्मा कसरी भेटिन्छ भनेर म चाहिँ खोजी गरिराखेको थिएँ। तर ब्रह्मा विष्णु महेश्वरको भक्ति गर्दा पनि रोग कष्टहरू शारीरिक पीडाहरू चाहिँ भइरहन्थ्यो, तर पनि कहिले त्यो निको हुन सकेन। अनि परमात्मालाई चाहिँ भेट्न पाएँ। परमात्माले चाहिँ यो राम्रो हुन्थ्यो होला, परमात्मा कहाँ बस्नुहुन्छ होला, कहाँ हुनुहुन्छ होला, कसरी भेट्ने होला भन्दै यस्तै यसमै चाहिँ म भौतारिँदै थिएँ। एक दिन मेरो अङ्कल दिलीप बोरा भन्ने एकजना अङ्कल हुनुहुन्थ्यो, उहाँले हरियाणा गएर गुरुजीसँग दीक्षा लिएर आउनुभएछ। अनि उहाँसँग भेट भयो, उहाँले भन्नुभयो, अनि उहाँले फेरि अर्कोचोटि जाँदा म तिमीलाई पनि लैजान्छु भन्नुभयो। अनि उहाँसँग गएरै मैले त्यहाँ हरियाणामा पुगेँ गुरुजी को। अनि सन् 2012मा सन्त रामपालजी महाराजसँग अनि दीक्षा लिएँ।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिएपछि के कस्ता लाभहरू भए?
मलाई सन्त रामपालजी महाराजसँग दीक्षा लिएपछि र भक्ति उहाँले दिएको ज्ञान र भक्ति मर्यादामा बसेर भक्ति गर्नाले मलाई अनगिन्ती धेरै लाभहरू भएका छन्। त्योभन्दा अगाडि म धेरै पीडित थिएँ रोगको। म ग्यास्ट्रिकहरू हुन्थ्यो मलाई, कब्जियतहरू भएर मलाई 6-7 दिनसम्म मेरो टोयलेटै लाग्दैन थियो। अनि मलाई खाना चाहिँ रुचि भइरहन्थ्यो, टोयलेट लाग्दैन थियो, टोयलेटको समस्या थियो, ग्यास्ट्रिकको समस्या थियो मलाई। अनि मुर्छा पर्नेहरू कस्तो धेरै समस्याहरू थियो, त्यो केही गर्दा निको भएको थिएन। तर सन्त रामपालजी महाराजको दीक्षा लिएर भक्ति मर्यादामा बसेर जुन उहाँले दिएको मन्त्र दीक्षा मैले बिहान उठेर मन्त्रहरू जपेर सुमिरन गर्नाले गर्दा मेरो बिस्तारै बिस्तारै ती रोगहरू सबै पुरा हुँदै गएर मलाई अहिले धेरै लाभ भएको छ। मेरो घाँटी दुखेर समस्या डक्टरलाई देखाउँदा मैले 4500 रुपियाँ सकेँ, तर पनि मेरो निको भएन। अनि मैले के गर्दा हुन्छ, कसो गर्दा हुन्छ भनेर फेरि म उहाँ मेरो अङ्कलसँग गएँ। उहाँले म अर्जी लगाइदिन्छु परमात्मालाई, सन्त रामपालजीसँग अर्जी लगाएर तिमीलाई म अर्जी कस्तो आउँछ अनि त्यो आएपछि तिमीलाई ठिक हुन्छ भन्नुभयो। अङ्कल मलाई कसरी हुन्छ लगाइदिनु भने, अनि उहाँले लगाइदिनु भयो। अनि आधी घन्टा पछाडि आयो आदेश, अनि भक्ति राम्रो गर्ने मर्यादामा बसेर बेटी ठिक हो जाएगा भनेर आयो। अनि उहाँले त्यसो भनेपछि रात पऱ्यो, म खाना खाएर सुतेँ। बिहान उठेर मैले एक गिलास पानी खाएँ, कतै पनि मेरो घाँटी दुख्दैन, केही हुँदैन। परमात्मा कत्रो चमत्कार गर्नुभयो मलाई, मलाई यो चमत्कार कसरी भयो मालिक भनेर म आफै रोएँ। अनि फेरि अर्को गिलास पानी खाएँ, पानी खाँदाखेरि पनि फेरि काहीँ केही दुख्दैन, भात पनि खान आउँदैन थियो, पानी पनि खान आउँदैन थियो। म कति तडपेर रुँदै बसेँ, मेरो कति खर्च गर्दा निको भएन। भरे गुरुजीको दया यति भयो मलाई। अनि मलाई घाँटी त्यहाँदेखि अहिले नदुखेको मलाई 6-7 वर्ष भइसक्यो, त्यो घाँटीको समस्या मलाई केही पनि छैन। यस्तो च्वाट्टै गाँडो झिके जस्तो सन्त रामपालजी महाराजको दीक्षा लिएपछि मलाई यस्तो लाभ भयो कि त्यो भनेर भनिसक्नु छैन। सन्त रामपालजी महाराजको दीक्षा लिएपछि म एक दिन र्यालीमा हामी नारायणघाटको र्यालीमा गएका थियौँ। वहाँबाट आउँदाखेरि मलाई 2 बजी राति बिर्तामठमा आइपुग्यो। अनि म त्यहाँ उत्रिँदाखेरि परमात्मा अब कसरी म कोठामा पुगौँ भनेर म धेरै तडपेर धेरै आत्मादेखि नै मलाई डर लाग्यो, अब कसरी पुगिन्छ होला, अब म कोठामा एक्लै भनेको थिएँ। तर गाडी रोक्ने बित्तिकै परमात्माले मलाई ठ्याक्कै यसो हेर्दाखेरि मैले एउटा टेम्पो 2 बजी राति कहाँबाट आएर एउटै मात्रै टेम्पो त्यहाँ रोकिएको रहेछ। अनि उहाँले कहाँ जाने दिदी भनेर भन, मैले भाइ कोठामा जाने यहाँ मुनतिर भने। अनि ल चढ्नुहोस्, भाडा 50 रुपियाँ लाग्छ भनौँ। मलाई ठ्याक्कै घरको अगाडि लगेर रोकिदियो। 2 बजी राति परमात्माको यति रजा भयो, परमात्माले मलाई यति लाभ दिनुभयो, यति मलाई भएको छ। अनि म घरमा पुगेर सुतेँ। मलाई त्यो एउटा ठुलो चमत्कार परमात्माबाट भएको छ। मेरो श्रीमान मलाई धेरै लाभहरू भएको छ। सबैभन्दा ठुलो लाभ त परमात्माले मेरो श्रीमानलाई भक्ति मर्यादामा ल्याइदिनु भयो र परमात्मा यत्रो ठुलो रजा गर्नुभयो कि मालिकले उहाँ पुरै बिग्रिन बिग्रेर हिँडिसक्नु भएको थियो। घर छोडेर पुरै नआउने घरमा, अनि नसामा पुरै डुब्ने, अनि दुईजना बसेर खाँदा एक कार्टन बियर सबै खाइसक्ने, अनि घरतिर राति 10-11 बजी घरतिर हिँडेको मान्छे काँकडभिट्टा जान्छु भनेर भद्रपुरतिर पुग्ने, यस्ता यस्ता कुराहरू धेरै भइसकेका थिए। पुरै बिग्रेर चाहिँ पुरा घर झगडा गर्ने, कलह गर्ने, छोराछोरीमा शान्ति नहुने, पुरै परिवारमा झगडा गर्ने, यस्तोसम्म भइसक्नु भएको थियो। अनि उहाँले एक दिन चाहिँ आफै बाथरुमबाट नआएर मैले परमात्माको दीक्षा म पनि लिन्छु भनेर भन्नुभयो। मैले के भन्नुहुन्छ, अझै पुस्तक पढ्नु, ज्ञान अझै बुझ्नु भने, होइन मैले बुझिसकेँ, अब म लिन्छु परमात्माको दीक्षा भन्नुभयो। अनि लिने भनेर भनेपछि उहाँले लिन्छु म, अब यो खाँदिनँ, अबदेखि म यो खाएर नहुने रहेछ भनेर परमात्माले रजा गर्नुभएछ। अनि उहाँले चाहिँ सन् 2018मा उहाँले दीक्षा लिनुभयो र अनि अहिले ती नसाहरूबाट सबै त्यागेर उहाँ कुनै पनि त्यो छुनु पनि हुन्न, हेर्नु पनि हुन्न र अहिले त उहाँ त्यहाँदेखि टाढै हुनुहुन्छ। उहाँ अब यस्तो चमत्कार परमात्माले गरिदिनु भयो, धेरै ठुलो लाभ गराइदिनु भयो। अनि हामी दुईजना अहिले भक्ति मर्यादा आनन्द परमात्माको दया र कृपाले गर्दा सन्त रामपालजी महाराजले यत्रो ठुलो हामीलाई लाभ दिनुभएको छ। दुईजना भक्ति गरेर आनन्द परमात्माको उसमा बसेर अहिले हामी भक्ति गरिराखेका छौँ। यो ठुलो लाभ भयो। मलाई चाहिँ अझै अरू धेरै लाभहरू भएका छन्, अनगन्ती लाभहरू परमात्माबाट भएका छन्। मलाई शारीरिक लाभ पनि भएको छ अनि आर्थिक लाभ पनि भएको छ। म एउटा सानो पसल गर्थेँ, सब्जी पसल। मालिकको दयाले, परमात्माको दयाले, सन्त रामपालजी महाराजको दयाले गर्दाखेरि अहिले त्यो पसलहरू पनि राम्ररी चलिराखेको छ। तर सन्त रामपालजी महाराजले यति रजा गर्नुभएको छ, अनगन्ती लाभहरू भएका छन् र हामी अहिले आनन्द परमात्माको भक्ति गरेर आनन्दसँग बसिरहेका छौँ।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिएपछि तपाईलाई धेरै लाभहरू प्राप्त भएको बताउनुभयो। अहिले यस्ता धेरै मानिसहरू छन् जसले विभिन्न किसिमका भक्ति साधनाहरू गर्दा गर्दै पनि र ती दुःख कष्ट निवारण गर्ने उपायहरू खोजी गरिरहेका छन्। त्यस्ता श्रद्धालुहरूलाई हाम्रो टिभी च्यानलको माध्यमबाट के सन्देश दिन चाहनुहुन्छ?
उहाँहरूलाई परमात्मा सन्त रामपालजी महाराजसँग तपाईँ पनि हामी जस्तै जुटेर आउनुहोस्, ज्ञानगङ्गा पुस्तकहरू पढ्नुहोस्, विभिन्न टिभी च्यानलहरू पढेर देख्न सक्नुहुनेछ र अनि त्यहाँ फोन नम्बरहरू हेर्न सक्नुहुनेछ। अनि हाम्रो नामदाम केन्द्र बिर्तामठमा छ, त्यहाँ सम्पर्क गरेर हजुरहरू पनि आएर हामी जस्तै शारीरिक दुःख कष्ट र हरूबाट मुक्त भएर हामी जस्तै परमात्मासँग जोडिएर भक्ति मर्यादा साधना गरेर तपाईँहरू पनि आफ्नो सुखमय जीवन बिताउनुहोस् भन्न चाहन्छु।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा कसरी प्राप्त गर्न सकिन्छ?
सन्त रामपालजी महाराजसँग नेपालका विभिन्न टिभी च्यानल, युट्युब हुँदै सर्च गरेर अनि विभिन्न टिभी च्यानलहरू हुँदै त्यहाँ सत्सङ्गहरू दिइराख्नु भएको हुन्छ। सत्सङ्गहरू सुनेर अनि फोन सम्पर्क गरेर हजुरहरूले नाम दीक्षा लिन सक्नुहुन्छ।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिन कति खर्च लाग्छ?
सन्त रामपालजी महाराजसँग नाम दीक्षा लिनको लागि 1 रुपियाँ पनि पैसा नतिरी निःशुल्क नाम दीक्षा लिन सक्नुहुन्छ।
धन्यवाद।
सत साहेब।
यस्ता अद्भुत लाभहरू प्राप्त गर्नका लागि आजै सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिनुहोस्। नेपालभरि रहेका 30 भन्दा बढी मन्त्र दीक्षा केन्द्रहरूमा पुगेर तपाईले सजिलै मन्त्र दीक्षा लिन सक्नुहुन्छ। अधिक जानकारीका लागि सम्पर्क गर्नुहोस् 9709970797।